भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको जानी आएन तिम्रो खुसीको छेडमा मेरी मायाको सिरानी बाँसैको सिरानी लाउली बहिनीलाई झुक जाने पिराती खोटाङ जिल्ला दिक्तेल बजार।
यस्तो प्रतिभा रहेछ, अहिलेसम्म हामी कसैलाई थाहै भएन। किन यसरी आफ्नो कलालाई यो बन्द कमरामा लुकाइराख्नु?
उगा मेरो डले डले नलिनालाई खान्न आमा चाहिँ भन्छिन् नजाऊ है छोरा, चेली चाहिँ बाटो छेकेर रुन्छिन्, म त नि पैसा कमाउन लै साउदी अरब।
को विवाह त पक्कै पनि भइसक्यो होला।
हजुर मेरो भइसक्यो। हजुर
लभ म्यारेज कि अनम्यारेज
मेरो लभ म्यारेज हो।
हो? अब पहिलो लभमै विवाह गर्नुभयो अथवा सेकेन्ड थर्ड के छ
खैरो खैरो कपाल तिम्रो जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठा।
पनि रहेछ, गीत पनि गाउनुहुन्छ, मजाले एकदम गिटार पनि बजाउनुहुन्छ। साउदी अरबमा विभिन्न प्रोग्रामहरू हुने गरिरहेका छन्, पाएनौँ कारण
बस्नुपर्छ र आफ्ना नेपाली दाजुभाइ एक पूर्वका भए पनि पश्चिमका भए पनि उत्तरका भए पनि दक्षिणका भए पनि एउटा रुममा बसिसकेपछि एउटा परिवार हो हैन, हातेमालो गरेर अगाडि बढ्नुपर्छ, मनमुटाव गर्नु हुँदैन। साथै हरेक सुख दुःख बाट।
हामीले एउटा सर्ट मुभी पनि खिचेका छौँ जुन यहाँ नेपालीहरू विभिन्न कामहरू गर्छन् होइन, त्यो काममध्येमा एउटा काम चाहिँ सेल्सम्यानको कामको हामीले त्यो दृश्य पनि कैद गरेका छौँ।
This is Lal Entertainment.
नमस्कार दर्शकवीरहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ तपाईँको आफ्नो YouTube channel this is Lal entertainment. आज हामी यतिखेर साउदी अरबको राजधानी रियादमा छौँ। त्यसै गरी एकजना कला क्षेत्रमा एकदमै सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँको रुममा आइपुगेका छौँ। यो ठाउँलाई काकुबिल्ला भन्दो रहेछन्, काकुबिल्ला भन्ने ठाउँमा आएका छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ चिरन केसी। दर्शकवीरहरू, हामीसँग चिरन केसी हुनुहुन्छ। उहाँको जुन प्रतिभा छ त्यो हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। खासै त्यस्तो विशेष हामीसँग केही पनि छैन, छोटो मिठो कुराकानी गर्नुहुन्छ र उहाँले जुन कला छ उहाँको, उहाँप्रति के कतिको ट्यालेन्ट छ त्यो चिज तपाईँहरूमा हामी देखाउँछौँ।
धन्यवाद सर तपाईँलाई पनि। साथै लाल इन्टरटेनमेन्ट च्यानलले आज मलाई यो राम्रो अवसर दिनुभएको छ, यसको लागि अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, साथै तपाईँ लगायत तपाईँको टिमलाई।
धन्यवाद, तपाईँले पनि हामीलाई अवसर दिनुभयो यो एउटा भलाकुसारी गर्ने। तपाईँलाई चाहिँ म के भन्न चाहेँ भने जस्तै जुन साउदी अरब बसाइ र तपाईँको नेपाल घर लगायत केही छोटो सर्टकटमा आफ्नो परिचय दिनुहोस् न।
मेरो चाहिँ घर अहिले नेपालमा भन्नुपर्दा चाहिँ मेरो काकरभिट्टा हो, झापा काकरभिट्टा है। अहिले चाहिँ साउदीको रियाद स्थित म गल्फ क्याटरिङ कम्पनी काकोमा कार्यरत छु। अहिले 7 वर्ष भयो म कन्टिन्यू यही कम्पनीमा काम गरिरहेको।
7 वर्ष भयो। अनि 7 वर्ष अहिले तपाईँले मैले क्यामेरा पछाडि तपाईँको जुन हेरेँ होइन, जुन किसिमको तपाईँले मजाले बजाउनु भयो, मलाई साह्रै मन पर्यो। यो चिज तपाईँले कहाँबाट सिक्नुभयो अथवा कसबाट यस्तो एक्सपायर हुनु?
यो विशेष गरी चाहिँ सानैदेखि नै मेरो जबदेखि मैले बोल्न थालेँ अथवा मलाई सबै कुरा थाहा हुन थाल्यो त्यहाँदेखि नै मैले गानाहरू चाहिँ गुनगुनाउँथेँ। अब पहिलादेखि नै अब गुनगुनाउँदै गुनगुनाउँदै होइन त्यसरी नै अगाडि बढियो। अनि अलिअलि यसो सङ्गीत क्लासहरू पनि लिएँ, धेरै नभए पनि यसो बेसिक सङ्गीत क्लास लियो, कन्टिन्यू गर्न सकिएन होइन। त्यसरी नै अगाडि यसो गाउँदै नेपालमा पनि सानोतिनो स्टेज प्रोग्रामहरू गर्दै हिँड्यो, त्यसरी नै अगाडि बढ्दैछु। अब यस्तै नै हो।
ठिक छ, धन्यवाद छ। अनि तपाईँले कसको जस्तै टोनहरू पुराना अरूले निकालेका म्युजिक टोनहरू कसरी निकाल्न तपाईँलाई कतिको आउँछ?
म म्याक्सिमम् एकचोटि सुने भने, एकचोटि कुनै पनि गानाहरू सुने भने मैले त्यसलाई कपी गरेर गाउन सक्छु होइन। अब सक्नुभन्दा नि म कोसिस गर्छु, अहिलेसम्म कोसिस गरि नै रहेको छु क्यारे। कुनै पनि गाना सुने भने मैले एकचोटि सुने भने मैले त्यसलाई कपी गरेर गाउन सक्छु।
अहिले हाम्रो यतिखेर युट्युब च्यानल हेरिरहेका दर्शक बिनहरूलाई एउटा तपाईँको आफ्नो जुन तपाईँ दिन डेली आफ्नो जस्तो गिटार लिइसकेपछि बजाउनुहुन्छ नि, तपाईँलाई मनपर्ने चिज यसमा के प्रायः ज्यादा तपाईँ बजाउनुहुन्छ त्यो?
म विशेष गरी चाहिँ गिटार समाइसकेपछि मैले लिडहरू खेल्दिनँ, प्लगिङहरू खेल्दिनँ होइन। म रिदम बजाउँछु, रिदम बजाएर म गीत गाउँछु, त्यही मात्र।
त्यसो भए एकचोटि हाम्रो दर्शक बिनहरूलाई पनि त्यो रिदम जाओस् नि त।
गाना सँगसँगै कि रिदम मात्रै?
पहिला रिदम मात्रै हाल्नु, त्यसपछि गाना पनि गाइदिनुहोस्।
रिदम भन्नाले अब जस्तै बिटहरू हुन्छन् अब होइन, त्यो बिट त अब जस्तै एउटा यो अब मादलको ताल भन्छ यसलाई होइन, झ्याउरे बिट पनि भन्छौँ। धेरै गानाहरूमा नेपालमा लागेको छ यो बिट। यो चाहिँ एउटा भयो है। हजुर, यो झ्याउरे भयो। अब जस्तै अरू अरू बिटहरू पनि छन्, अरू पनि छन् स्लोहरू, जस्तै अब भनौँ यस कुमारमा लाग्नेहरू, यस कुमारको सङ्घरमा लाग्ने यो भए, यस्तोहरू भए होइन। अनि अरू पप गानाहरूमा लाग्ने खालको बिटहरू यिनीहरू नै हुन्।
अब गीतबाट त्यो गर्दा कस्तो होला?
हुन्छ, ठिकै छ। गीतबाट म हजुर हुन्छ, म अलिकति छोटो मिठो मात्रै सुनाउन चाहन्छु होइन, अरू पनि सुनाउँला तर म एउटा छोटो है।
तपाईँलाई राम्रो लाग्छ?
यो चाहिँ एडिन प्रधानको सङ हो, झ्याउरे बिटमै छ, अलिकति म सुनाउँछु। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठा अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठा अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो, हा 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 धन्यवाद।
वाउ, कति दामी समुद्र है। यो तपाईँले अघि भन्नुभयो मैले क्लास पनि लिएँ, कति समयसम्म लिनु?
मैले लगभग धेरै लिइनँ, 6 महिनासँग लिएँ होइन। 6 महिनासम्म हाम्रो विशाल राई, म मधुमला नेपालमै विशाल राईज्यूसँग मैले 6 महिना कोर्स गरेँ हौँ। तर अब साङ्गीतिक क्षेत्रमा 6 महिना काफी हुँदैन होइन, सबैले यो थाहा भएको कुरा हो। अगाडि त्यसलाई टाइम दिन सकिनँ, त्यतिमै स्थगित भयो। र पनि सङ्गीत छोडेको छैन, मनभित्र छ सङ्गीत होइन। मन लागेको बेलामा यसो गिटार समाउँछु, गुनगुनाउँछु, आए नआए पनि बजाउँछु, रमाउँछु एक्लै होइन। सुनिदिने कोही नभए पनि एक्लै गुनगुनाउँछु, त्यति मात्रै हो।
अनि तपाईँले कुनै गीत सित निकाल्नु भएको छ?
मैले गीत निकालेको छैन। योभन्दा म 7 क्लासमा पढ्दाखेरि मेरो एउटा ब्लास्ट पत्रिकामा इन्टरभ्यू थियो सानो है। म त्यतिखेर म्युजिक फिल्डमा हिँड्दाखेरि मैले एउटा सानो गीत कोरेको थिएँ। त्यो गीत मैले अहिलेसम्म पनि बाहिर ल्याउन सकेको छैन होइन।
अहिले हामी यो मिडिया मार्फत सुन्न सक्छौँ दुई लाइन, एक लाइन
हुन्छ हुन्छ, हस्। यसलाई मैले कुनै बाजामा हालेको छैन, मैले त्यति है हजुर ल्याएको छु।
लेख्नु भएको छ आफ्नो शब्दमा।
थोरै म सुनाउन चाहन्छु। आमा चाहिँ भन्छिन् नजाऊ है छोरा, चेली चाहिँ बाटो छेकेर रुन्छिन्, म त नि पैसा कमाउन लै साउदी अरब, म त नि पैसा कमाउन लै साउदी अरब, बल्ल बल्ल अरब पुगे, नक्कली मेरो भिसा रहेछ, जेलमा नबसी घर थिएन मेरो, म त नि पैसा कमाउन लै साउदी अरब। धन्यवाद।
वाउ, कति मिठो। यसलाई चाहिँ अब बजारमा निकाल्ने सोचमा हुनुहुन्छ, के छ विचार?
यसलाई निकाल्ने सोचमा छु, तर पनि समय लाग्छ। अब म प्र्याक्टिस गर्दैछु होइन।
आफैले गाएर गर्ने अथवा कसैलाई दिने, के छ प्लान?
होइन, म आफैले गरेँ भने आफ्नो गाना म आफैले नै गर्छु, अरूलाई म दिन्न होइन। अब आफ्नो सिर्जना भनेको अब आफूले नै अगाडि बढाउन सक्यो भने राम्रो कुरा हो। त्यही अर्थमा चाहिँ बिस्तारै टाइम लिन्छु, निकाल्छु म कुनै न कुनै दिन यही मिडिया मार्फत, तपाईँकै च्यानल मार्फत यसलाई प्रमोट गर्ने कोसिस गर्नेछु मैले।
धन्यवाद। अनि तपाईँप्रति यति राम्रो कला रहेछ, प्रतिभा पनि रहेछ, गीत पनि गाउनुहुन्छ, मजाले एकदम गिटार पनि बजाउनुहुन्छ। साउदी अरबमा विभिन्न प्रोग्रामहरू हुने गरिरहेका छन्, तपाईँले पनि सामाजिक सञ्जालमा देख्नुभयो होला। अनि कहिले पनि हामी तपाईँलाई त्यो सङ्घ संस्थातिर अथवा त्यो कन्सर्टतिर देख्न पाएनौँ, कारण?
सर्वप्रथम म के भन्न चाहन्छु भने अहिले अब हामी विदेशमा आएको छौँ, अर्काको भूमिमा आएको छौँ। मेन फोकस कामलाई गर्नुपर्ने हुन्छ। यदि हामीले राम्ररी काम गरेर पैसा कमाउन सक्यो भने आफ्ना घर परिवारलाई राम्ररी राख्न सकिन्छ होइन, यो सबैलाई थाहा भएको कुरा हो। त्यो पनि एउटा रह्यो। अनि अर्को कुरा चाहिँ के रह्यो भने कम्पनीको कामदेखि बाहेक मैले अरूतिर गर्ने कोसिस पनि गरिनँ, लिङ्क राख्ने कोसिस पनि गरिनँ। त्यो भएर चाहिँ विशेष अहिले आएर तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले गर्दाखेरि आज यो ठाउँमा छु। तपाईँले आएर मलाई सोधिदिनु भएको छ, मनका कुराहरू गरिदिएको छु मैले, अथवा मनमा लागेको कुराहरू भन्ने मौका दिनुभएको छ। आशा छ भोलिका दिनमा पनि तपाईँहरूले यसरी नै साथ दिँदै जानुभयो भने कुनै कार्यक्रमहरूमा म अवश्य नै सहभागी हुनेछु।
भनेपछि तपाईँ चाहिँ कामतिर फोकस गर्नुभयो र कामतिर ध्यान राख्नुभयो र त्यस्तो सङ्घ संस्थातिर जाने अथवा त्योतिर कोही व्यक्तित्वहरू पनि भेटघाट पनि भएन, त्यति चासो पनि दिएन, आफ्नो कला अब यही रुमभित्र नै रह्यो भनौँ।
हजुर, त्यो मेन चाहिँ
अब चाहिँ यो मिडिया मार्फत बिस्तारै बाहिर निस्किँदैछ भन्ने हामी अनुगमन लगाउन सक्छौँ कि?
एकदम एकदम सर, यो एकदम गर्न सक्नुहुन्छ। अब तपाईँहरूको साथ सहयोग यसरी नै भयो भने आउने दिनहरूमा पक्कै पनि साउदीको कुनै पनि कार्यक्रम अथवा प्रोग्रामहरूमा म जानेछु अथवा कुनै पनि आफ्ना नयाँ कुराहरू अथवा नयाँ गीत सङ्गीतहरू अवश्य पनि पस्किएर तपाईँहरूलाई सुनाउनेछु।
धन्यवाद। यतिखेर हाम्रो युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई अब चाहिँ तपाईँ के सुनाउन चाहनुहुन्छ? तपाईँको आफ्नै तरिका, आफ्नैबाट मनबाट के छ?
हुन्छ, ठिकै छ। फेरि पनि म गानै सुनाउन चाहन्छु होइन, सानो छोटो, यो चाहिँ अलिकति पप टाइपमा छ होइन, स्वीकार दिनुहुन्छ। यसो भुल त्रुटिहरू गल्ती भएमा क्षमा गरिदिनुहोस्, पहिलोचोटि हो यसरी है। हस्, गानाको बोल चाहिँ हुका मेरो डल्ले डल्ले नली नले खाना है। हुका मेरो हुका मेरो डले डले नली नलाई खान्न, नली नलाई खान्न, यति राम्री मोटीलाई अघि नलाई जान्न, अघि नलाई जान्न, तल घरको तल घरको बुढा चौकी, माक्ला घरको कुर्सी, माक्ला घरको कुर्सी, जो खेर जान्छ घरी यता र उति, घरी यता र उति। हस्, धन्यवाद सर।
धन्यवाद। कति मिठो सुनाइदिनु, म नै एकदमै बङ्ग भएँ तपाईँको त्यो धुनमा होइन, त्यो टोनमा चाहिँ एकदमै चकित भएँ। साह्रै मिठो गाउनु हुने रहेछ, यत्रो प्रतिभा रहेछ, अहिलेसम्म हामी कसैलाई थाहै भएन। किन यसरी आफ्नो कलालाई यो बन्द कमरामा लुकाइराख्नु?
होइन, मैले यसलाई प्रस्फुट गराउने ठाउँ नभेटेर सबैभन्दा पहिलो कुरा चाहिँ मैले भन्नुपर्दाखेरि साउदीको ठाउँमा आएर चाहिँ यो जुन कला छ यसलाई मैले प्रस्फुटन गराउने माध्यम भेटिनँ होइन, ठाउँ भेटिनँ, कसैको साथ पाइनँ। त्यो हुँदाखेरि चाहिँ आफूमा भएको कला र गला मैले आफै कोठाभित्र नै सीमित गर्नु परेको छ।
त्यही भएर यति मिठो बजाउनेदेखि लिएर गाउनसम्म सक्नु भएको छ होइन।
हजुर, अब पक्कै पक्कै पनि कोसिस गर्नेछु भोलिका दिनहरूमा अगाडि बढ्ने र कुनै प्रोग्राममा एटेन्ड गर्ने अथवा प्रोग्राममा आफ्नो प्रस्तुति दिने कोसिस गर्नेछु। अब चाहिँ म एकदम लागि परि नै रहेको छु होइन।
तपाईँको चाहिँ सफलता रहोस्, हाम्रो शुभकामना छ। अब तपाईँको नेपालमा गएर कुनै गीत निकाल्ने कस्तो तयारी, के कस्तो प्रोसेसमा छ?
गाना निकाल्ने मेरो एकदम सानैदेखिको सोच पनि हो वास्तवमा भन्नुपर्दाखेरि होइन। अब अहिले चाहिँ विदेशको ठाउँमा हामी काम गरिरहेका छौँ, अहिले त्यति सम्भव चाहिँ हुँदैन अहिले नै तत्काल चाहिँ, र पनि म चाहिँ मेरो ठाउँबाट यसो गानाहरू प्रिपेयर गरेर भोलिका दिनमा लगभग भनौँ अबको 2 वर्षभित्रमा सायद मेरो गीतहरू रेकर्ड हुन्छन्।
अबको 2 वर्षभित्र तपाईँले गीत रेकर्ड चाहिँ
हजुर, अहिले तत्काल हामीले गाना अब किनभने अहिलेको जेनेरेसन भनेको धेरै अगाडि बढिसकेको जेनेरेसन हो। हामीले गाना गाउँदाखेरि आफ्नो मनको स्वार्थ पुरा गर्ने खालको मात्रै होइन होइन, अडियन्सलाई पनि मनपर्ने, तर कसरी चलिरहेछ माहौल त्यही माहौल अनुसारको गाना हामीले निकाल्नुपर्ने हुन्छ, त्यो टाइम लाग्छ होइन।
कस्तो खाले गीत निकाल्न चाहनुहुन्छ तपाईँ?
म अलराउन्डर, हजुर अलराउन्डर। म के अरे लोकगीत पनि गाउँछु होइन, अब लोकगीत पनि मजाले नै गाउँछु, मैले आधुनिक गाना पनि गाउँछु, पप गाना पप गीत बिटमा पनि गाउँछु।
त्यसो भए हामी अब नेपालको राष्ट्रिय गीत लोकगीत होइन, सबैले सुन्ने गर्छन्, एउटा लोकगीत जाओस् नि त,
म थोरै मात्रै है, थोरै मात्रै।
2 लाइन भयो भने पुग्छ।
दिक्तेल बजार। यो चाहिँ विशेष गरी दिक्तेल बजार हाम्रो एकजना खोटाङको साथी हुनुहुन्छ होइन, अमित राई, उहाँलाई यो गाना साह्रै मनपर्छ होइन। धेरै आउँदैन मलाई, थोरै मात्रै आउँछ। तर अब उहाँ पनि सायद भोलि पर्सि साउदीलाई कर्मभूमि छोडेर आफ्नो जन्मभूमि नेपाल जाँदै हुनुहुन्छ र उसलाई डेडिकेट गरेर यो गाना गाउन चाहन्छु है, थोरै मात्रै। मरिगए बाँसैको सिरानी, बाँसैको सिरानी, लाउली बहिनीलाई झुक जाने पिराती, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार। धन्यवाद।
वाउ, कति राम्रो। तपाईँ त भर्स ट्यालेन्ट नै भन्न फरक नपर्ला जस्तो लाग्यो मलाई चाहिँ।
धन्यवाद। अब यस्तो हुन्छ हेर्नुहोस् है, आफूले आफ्नो मूल्याङ्कन कहिले पनि हुँदैन होइन। जसले आफ्नो मूल्याङ्कन आफूले गर्छ त्यो मान्छे सक्षम हुँदैन, यो सबैलाई जानकारी भएकै कुरा हो। तर म आफ्नो मूल्याङ्कन गर्नुभन्दा पनि तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। तपाईँले सुनिदिनु भयो, मूल्याङ्कन राम्रै गरिदिनु भयो, त्यसमा म एकदम खुसी छु। तपाईँहरूले जसरी एक्सेप्ट गरिदिनुहुन्छ, जसरी मूल्याङ्कन गर्नुहुन्छ, म त्यसलाई एक्सेप्ट गर्छु।
धन्यवाद। गीत गाइसक्नुभयो, लोकगीत पनि गाउनुभयो, एउटा आधुनिक जाओस् जसमा तपाईँलाई एकदमै मनपर्ने खालको दर्शकबिनहरूलाई एउटा इन्टरटेनमेन्ट होस्।
हुन्छ, त्यो पनि म सुनाउन चाहन्छु। यो चाहिँ यस कुमारको है। जानी जानी आएन तिम्रो खुसीको छेडमा मेरी मायालु, जानी जानी आएन तिम्रो खुसीको छेडमा मेरी मायालु, रिसाले होइन लाजले होइन अनर्थ नसोच मेरी मायालु, जानी जानी आएन तिम्रो खुसीको छेडमा मेरी मायालु। धन्यवाद सर।
वाउ, तपाईँको विवाह त पक्कै पनि भइसक्यो होला।
हजुर, मेरो भइसक्यो। हजुर,
लभ म्यारेज कि अनम्यारेज
मेरो लभ म्यारेज हो।
हो? पहिलो लभमै विवाह गर्नुभयो अथवा सेकेन्ड थर्ड के छ?
होइन, वास्तवमा अब यस्तो हुन्छ यो होइन, वास्तवमा यस्तो हुन्छ यो कुराहरू चाहिँ है। अब मन परेको मान्छे नै आफूले चुनिन्छ होइन। अब लभ गरियो होला, गरियो पनि, अब त्योभन्दा अगाडि लभ गरियो होला, तर त्यस्तो खालको लभ होइन कि ट्रु लभ, जीवन साथी नै बनाउने खालको लभ चाहिँ गरिएको थिएन होइन। अब हाई हेलो बोलचाल भने त भइ नै हाल्छ होइन। र यो चाहिँ मेरो लभै हो, मन परेको पनि हो, त्यो भएर लभ म्यारेज गरेरै बिहा गरेको मैले।
अहिले कति वर्ष भइसक्यो
3 वर्ष पुरा। हजुर, बालबच्चा अहिले छैनन्, केही प्लानिङहरू सोचेको छैन।
बालबच्चा? ए भनेपछि बिस्तारै गर्ने तयारीमा हुनुहुन्छ। तपाईँमा जुन तपाईँले सुनाउनु पर्ने खालको।
मैले सुनाउनु पर्ने खालको ठिकै छ, म एउटै गाना पुरानो सुनाउँछु है, थोरै सुनाउँछु है। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यही तारा मात्र होइन जुन पनि झारिदेऊ न। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यही तारा मात्र होइन जुन पनि झारिदेऊ न। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यही तारा मात्र होइन जुन पनि झारिदेऊ न।
अनि तपाईँको हामी रुममा छौँ यतिखेर होइन, हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै हामी कम्पनीहरूमा कसरी बस्छौँ, जस्तो क्यामेरामा पनि देखिरहेको छ। कतिजना बस्नुहुन्छ रुममा?
हामी 6 जना बस्ने गरेका छौँ।
छजना बस्नुहुन्छ। अनि रुममा यसरी तपाईँले बजाएर डिस्टर्ब गर्दा कसैलाई डिस्टर्ब हुने के छ साथीहरूको मिलनसार?
अहिले हेर्नुहोस्, जति पनि हामी यो रुममा 6 जना बसेका छौँ होइन, सायद भोलिका दिनहरूमा मैले आफ्नो दाजुभाइ पनि आफ्नो दाजुभाइ पनि यसरी मिलेर बस्दैन, सक्नु सक्दैन होला। यदि उहाँहरूले सपोर्ट गर्नुभएको छ, मिलेर बसेको छौँ, अहिलेसम्म कुनै त्यस्तो समस्याहरू छैन उहाँहरूबाट पनि। उहाँहरूले जस मलाई अलिकति हौसला दिनुहुन्छ, गर्नुपर्छ भाइ, यो चिजलाई अगाडि बढ्नुपर्छ, तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर उहाँहरूले एकदम साथ दिनुभएको छ। हाम्रो ६ जना साथीभाइहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ, यसमा कुनै दुई मत
त्यो पनि देखिन्छ। अघि हामी सँगै खाना पनि खायौँ है, 12 बजेको खाना खायौँ, त्यति बेला सबैले सँगै खायौँ कि, अनि त्यसो देख्दाखेरि चाहिँ मलाई पनि लाग्यो भनेपछि यो रुममा सबैजना मिलनसार जस्तो लाग्यो। किन पाइँदा अनि यो साङ्गीतिक क्षेत्रलाई तपाईँलाई सपोर्ट गर्दा एकदमै गर्व लाग्छ।
एकदम एकदम मलाई चाहिँ एकदम गर्व लाग्छ। 7 वर्ष भयो यो साउदीको रियाद काको कम्पनीमा है। अहिलेसम्म जति पनि सँगै बस्यो साथीहरू, जति पनि आए, जति पनि सँगै अहिले बसिरहेछौँ, उहाँहरूले चाहिँ मलाई धेरै सपोर्ट पनि गर्नुभएको छ। हरेक क्षेत्रमा, एउटा क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रमा होइन, पल पलमा उहाँहरूले सहयोग गर्नुभएको छ। मेरो ठाउँबाट पनि सकेसम्म उहाँहरूलाई गरि नै राखेको छु र सधैँ गर्ने पनि छु। जसरी अहिले हामी एउटा रुममा एउटा परिवार जस्तो भएर बसेका छौँ, हामी सधैँ यसरी नै बस्नेछौँ जहिलेसम्म हामी प्रदेशमा छौँ, अर्काको देशमा छौँ।
यतिखेर प्रवासमा रहेका नेपालीहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरू पनि यसरी नै रुममा होइन धेरै साथीहरू बिचमा बस्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मनमुटाव नहोस्, मिलेर बस्नुहोस् भन्ने केही सन्देश छ?
मसँग सन्देश छ, म दिन चाहन्छु हाम्रा सम्पूर्ण विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सन्देश दिन चाहन्छु। हामी वास्तवमा भन्नुपर्दाखेरि हाम्रो जन्म थलो र आफ्नो परिवार छोडेर विदेशको ठाउँमा आएका छौँ, अर्काको देशमा होइन। त्यो हुँदाखेरि हामी एक आपसमा मिलेर बस्नुपर्छ र आफ्ना नेपाली दाजुभाइ एक पूर्वका भए पनि, पश्चिमका भए पनि, उत्तरका भए पनि, दक्षिणका भए पनि एउटा रुममा बसिसकेपछि एउटा परिवार हो होइन। हातेमालो गरेर अगाडि बढ्नुपर्छ, मनमुटाव गर्नु हुँदैन। साथै हरेक सुख दुःख बाँड्नुपर्छ। कहिले कामको टेन्सन हुन्छ, कहिले के हुन्छ, कसलाई गाह्रो भएको हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले एउटा परिवार भएर बस्यौँ र एक आपसमा सरसहयोग गऱ्यौँ भने हामीलाई नेपालको त्यति साह्रो याद आउँदैन र घर परिवारको जुन सम्झनामा हामी छटपटिनु पर्दैन। त्यही भएर म यो भन्न चाहन्छु कि जति पनि बाहिर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो रुममा मिलेर बस्नुहोस्, कुनै समस्या पऱ्यो भने सहयोग गर्नुहोस्, एउटा परिवार जस्तो भएर बस्नुहोस्। के थाहा भोलिको दिन परदेशको ठाउँमा कसलाई के हुन सक्छ होइन, कसैले केही भन्न सकिँदैन। त्यो हुँदाखेरि एक आपसमा हामी मिलेर बस्यो भने केही समस्या पर्यो, केही गाह्रो साह्रो पर्यो भने पनि उहाँहरूको सहयोग रहनेछ र हामी आफ्नो जन्मभूमि सजिलैसँग पुग्न सक्छौँ। त्यही एउटा साथीको कारणले गर्दा, एउटा रुममेटको कारणले गर्दा।
एकदमै मित्रता नै धेरै ठुलो कुरा हुन्छ, रगतको नाताभन्दा भावनाको नाता ठुलो भन्ने गर्छन् होइन। त्यसै गरी प्रवासमा छौँ हामी र मिलेर बस्नुपर्छ। जति पनि प्रवासमा छौँ हुन्छ नि, विभिन्न कुराहरू देखिरहेछौँ, तर त्योभन्दा यहाँ चाहिँ भिन्दै देखियो, सबैजना मिलेर बस्ने र तपाईँलाई किसिमको सपोर्ट पनि गर्ने। हामीले एउटा सर्ट मुभी पनि खिचेका छौँ जुन यहाँ नेपालीहरू विभिन्न कामहरू गर्छन् होइन, त्यो काममध्येमा एउटा काम चाहिँ सेल्सम्यानको कामको हामीले त्यो दृश्य पनि कैद गरेका छौँ होइन।
हजुर, हामीले एउटा सानो प्रयास, अब विदेशमा आइसक्नु भइसकेपछि हरेक किसिमका चुनौतीहरू आउँछन् होइन। अब हामी नेपालीहरू विदेशमा आइसकेपछि विभिन्न समस्याहरू आइपर्छन्। एउटा त मेन कुरो भनेको भाषाको हो होइन। अब भाषाको समस्याहरू आउँछ, अब कामको समस्याहरू आउँछन्, कम्पनीले पनि हामीलाई धेरै प्रेसर र तनाव दिइरहेको हुन्छ। त्यो आधारमा चाहिँ एउटा के कस्तो हुँदो रहेछ, नयाँ नेपाली विदेशमा आउँदाखेरि कस्तो कस्तो कुराहरू फेस गर्नुपर्ने हुन्छ र हामीले काम गर्ने तरिका कसरी अपनाउनुपर्छ भनेर एउटा हामीले एउटा कमेडी हास्य व्यङ्ग्यलाई पनि समेटेको छौँ र विशेष त्यो साथै यथार्थ कुरालाई पनि हामीले समेटेर एउटा सानो भिडियो बनाएको छौँ। आशा छ तपाईँहरूले त्यो भिडियो हेरिदिनु हुनेछ।
त्यो भिडियो कुन मार्फत, कुन च्यानल मार्फत रिलिज हुन्छ त्यो पनि भनिदिनु।
यो भिडियो चिरन केसी युट्युब च्यानलमा गएर टाइप गर्नुभयो, युट्युबमा गएर चिरन केसी च्यानल टाइप गर्नुहोस्, पुरै भिडियोहरू त्यति मात्र नभएर अरू इन्टरटेनमेन्टका कुराहरू भए, नेचुरल कुराहरू भए, साथै मनोरञ्जनात्मक कुराहरू भए, सबै कुरा समेट्ने कोसिस गरेको छु। एउटा सन्देशमूलक पनि रहेको छ। प्लिज त्यो च्यानल ओपन गरिदिनुहोस्, चिरन केसी टाइप गरी सर्च गर्नुहोस्, त्यहाँ चिरन केसीको च्यानल आउनेछ। अनि त्यसलाई सब्सक्राइब, लाइक, कमेन्ट प्लिज गरिदिनु होला। अब त्यो भिडियोमा केही नराम्रा कुराहरू भए अथवा गर्न जानिएन, हामी सुरुवातमा छौँ, अहिले भर्खर हामीले बिउ छर्दै मात्रै छौँ, अब उम्रिन बाँकी नै छ, फक्रिन बाँकी नै छ। र यो फक्रिन र फुल्न चाहिँ तपाईँहरूको साथको जरुरी परेको छ। केही त्यसमा भुल त्रुटिहरू भए प्लिज हामीलाई कमेन्ट गरिदिनुहोस्, तर च्यानललाई कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको कमेन्ट अनुसारलाई फलो गरेर भोलिका दिनमा राम्रो राम्रो गर्दै जानेछौँ र राम्रो राम्रो तपाईँहरूलाई गीत सङ्गीत साथै यथार्थ कुरा, विदेशको पीडा सबै कुराहरू समेटेर दिनेछौँ।
अनि त्यो सर्ट मुभी खिच्ने क्रममा पनि तपाईँलाई त्यसमा पनि तपाईँको रुममेटहरूले साथ दिएको है।
हजुर, एकदम एकदम। यो चाहिँ विशेष गरी म चाहिँ हाम्रो रुममा रहनुभएका सम्पूर्ण 5 जना साथीहरूलाई म एकदम अन्तर आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। सायद उहाँले साथ नदिनु भएको थियो भने म यो भिडियो बनाउनलाई र भिडियो बाहिर निकाल्न सक्दिनँ थियो होला। साथै म सबैभन्दा धेरै चाहिँ लाल इन्टरटेनमेन्टलाई दिन चाहन्छु, किनकि उहाँले छोटो समयमा यसरी आएर भिडियो गरिदिनु भयो अथवा उहाँले साथ दिनुभयो। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। आशा छ भोलिका दिन पनि हाम्रो सम्बन्ध यसरी नै समधुर रहोस्, अगाडि यसरी नै हातेमालो गरेर बढ्न पाइयोस् भन्न चाहन्छु।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। के भन्न चाहनुहुन्छ तपाईँका दर्शक तथा हाम्रो लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका श्रोताहरूलाई, दर्शकबिनहरूलाई?
सर्वप्रथम त यो च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई म यो भन्न चाहन्छु कि यो लाल इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। उहाँले पनि धेरै धेरै राम्रा कुराहरू अगाडि ल्याउनु भएको छ। विदेशमा घटेका घटनादेखि लिएर रोमाञ्चक कुराहरूदेखि लिएर हरेक भिडियोहरू उहाँले अपलोड गर्दै यो च्यानललाई अगाडि बढाउनु भएको छ। उहाँलाई सब्सक्राइब गरिदिनुहोस्, साथ दिनुहोस् र उहाँको केही गल्तीहरू छन् भने प्लिज गल्तीहरू औँल्याइदिनुहोस् कि भोलिका दिनमा उहाँले सुधारेर अगाडि बढ्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चिरन केसी च्यानललाई प्लिज युट्युबमा गएर सर्च गरी सब्सक्राइब र कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
जाँदा मलाई एउटा कुरा याद आयो, एक नाले बन्दुक दुई नाले बन्दुक, त्यो यसो जाँदा कस्तो होला दर्शकलाई चाहिँ जाने बेला
हुन्छ, तर मलाई अलिकति यसको
जति आउँछ त्यति।
रेशम फिरेरी रेशम फिरेरी हिँडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरेरी रेशम फिरेरी रेशम फिरेरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरेरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरेरी रेशम फिरेरी हिँडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरेरी। धन्यवाद।
वाउ, धन्यवाद तपाईँलाई, thank you so much होइन, हामीलाई समय दिनुभयो।
Thank you धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
यतिखेर तपाईँहरू हेर्दै हुन्थ्यो this is Lal entertainment YouTube channel. हामी यतिखेर साउदी अरबको राजधानी रियादमा छौँ। त्यसै गरी आज हामी उपस्थित भएका थियौँ काकु बिल्लामा, उहाँको स्थानमा, र हामीले सर्ट मुभी पनि खिचेका छौँ। कृपया त्यो सर्ट मुभीलाई हेरेर प्रतिक्रियाहरू दिनुहोला। त्यसको लिङ्क हामी यस भिडियोको तल डिस्क्रिप्सनमा राख्नेछौँ, चाँडै नै सार्वजनिक गर्नेछौँ। उहाँको च्यानल मार्फत भिडियो रिलिज हुनेछ। र जाँदा जाँदै तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी दुईजना जो भलाकुसारीहरू गऱ्यौँ त्यस विषयमा के कतिका टुटाफुटा अथवा गल्ती भए त्यसलाई औँलाइदिनु होला, कमेन्टमा कमेन्ट लेखिदिनु होला र हामीलाई सल्लाह सुझाव दिनुहोला, एकदमै आवश्यकता छ। आजलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद। जय नेपाल।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।